आगामी मौद्रिक नीति खुकुला आउँछ, जसले समग्र सेयर बजार उत्साहित हुन्छ, सेयर बजार चाहिँ फेरि चाहिँ लयमा फर्किन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आगामी आर्थिक वर्ष 2081/82 मा अर्थ मन्त्रालय र मातहत सञ्चालन हुने आर्थिक राहत तथा पुनरुत्थान कार्यक्रम, वित्तीय संस्था मार्फत ब्याज अनुदान सहुलियत कार्यक्रम तथा बिमा, पशु बाली स्वास्थ्य अनुदान लगायत कार्यक्रम, मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत सडक पूर्वाधार तथा विद्युत प्रसारण आयोजना लगायतका आयोजना तथा कार्यक्रम मुख्य रूपमा रहेका छन्। प्रस्तुत कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट अर्थ मन्त्रालयले लिएका लक्ष्य हासिल हुने विश्वास लिएको छु। माननीयज्यूहरूले राख्नुभएका मुख्य मुख्य जिज्ञासा र प्रश्नहरूमा खास गरी अबन्नामा ठुलो रकम राखिएको, पुँजीगत खर्च न्यून तथा खर्च गर्ने क्षमता कमजोर, सार्वजनिक ऋण बढ्दो, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थातर्फको खर्च बढी, चालु खर्च नै राजस्वले धान्न नसक्ने अवस्था, आयोजना बैङ्कको अवधारणालाई मूर्त रूप दिन नसकिएको, रु 3 करोडभन्दा न्यून रकम भएका आयोजना सङ्घमा त नराख्ने कुरा कार्यान्वयन भएन, आयोजना सम्पन्न नहुने गरी बजेट विनियोजन भएका, ठेक्काको भुक्तानी नहुने तथा अधुरा आयोजना कार्यान्वयन नहुने गरी बजेट आएको, जलवायु कोष प्रयोग, ग्रिन फाइनान्सिङ लगायतका विषयहरू, दल तथा ठुला नेता र मन्त्रीलाई केन्द्रित गरी बजेट विनियोजन र स्वार्थ केन्द्रित बजेट, खेलकुद मन्त्रालयलाई न्यून बजेट, रङ्गशाला निर्माण र राति खेल सञ्चालन गर्ने गरी पूर्वाधार बनाउन स्रोत नपुगेका अथवा कम भएका जस्ता जिज्ञासाहरू, प्रश्नहरू या टिप्पणीहरू मान्य सदस्यज्यूहरूबाट प्रस्तुत भएका छन्। अब म माननीयज्यूहरूबाट उठाएका जिज्ञासाबारे स्पष्ट गर्न चाहन्छु। अर्थ मन्त्रालयले अबन्नामा ठुलो रकम राखेको भन्ने विषयमा अर्थ मन्त्रालयलाई विनियोजन गरिएको जम्मा रु 48 अर्ब 61 करोड मात्र हो। बाँकी बजेट वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरण अनुदानतर्फ रु 1 खर्ब 48 अर्ब, समपूरक अनुदानतर्फ रु 13 अर्ब 20 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 90 करोड गरी 1 खर्ब 74 अर्बभन्दा बढी रकम प्रदेश र स्थानीय तह मार्फत खर्च हुने रकम भएको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। चालु आर्थिक वर्ष 80-81 मा चालु खर्च 65.2%, पुँजीगत 17.25% र वित्तीय व्यवस्थामा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31%, पुँजीगत खर्च 18.94% र वित्तीय व्यवस्थातर्फ 19.74% प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 80-81 को तुलनामा चालु खर्च न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखको सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजना दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्यक्रम असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास लिएको छु। सरकारले आवधिक रूपमा बजेट तर्जुमा गर्दा प्रचलित ऐन, कानुन, बजेट तर्जुमा दिग्दर्शन एवं स्वीकृत प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिको अहम भूमिका र अधिकार समान छ भन्ने विश्वास दिलाउन चाहन्छु। सरकार सबै भौगोलिक क्षेत्र, वर्ग, समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेको छ। यद्यपि सरकारले बजेट विनियोजन गर्दा आयोजना बैङ्कमा आबद्ध भएका, बहुवर्षीय स्रोत सहमति दिएका, आगामी आर्थिक वर्षमा सम्पन्न हुने सिर्जित दायित्व भुक्तानी गर्नुपर्ने, क्रमागत रूपमा रहेका तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने आयोजना तथा कार्यक्रममा प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। यसरी प्रस्ताव गर्दा सबै निर्वाचन क्षेत्रमा समान विनियोजन नभएको हुन सक्छ, तर नेपाल सरकारले कुनै दल वा नेता वा मन्त्रीको निर्वाचन क्षेत्रका लागि मात्रै बढी बजेट छुट्याइएको भन्ने सत्य होइन र सरकारको प्राथमिकता सन्तुलित एवं समानुपातिक विकास खर्च विकास गर्न कटिबद्ध रहेको कुरा सम्मानित संसद समक्ष, सदन समक्ष जानकारी गराउन चाहन्छु।
सरकारले आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहबीच दोहोरोपना हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको विश्वास दिलाउँछु। यद्यपि वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानतर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि रु 3 करोडभन्दा न्यून विनियोजन भएका केही आयोजना तथा कार्यक्रमहरू पनि रहेका हुन सक्छन्। यस विषयमा थप जानकारी सम्बन्धित माननीय मन्त्रीज्यूबाट नै हुनेछ। जलवायु कोषको प्रयोग तथा ग्रिन फाइनान्सिङको प्रयोग गर्ने सम्बन्धमा वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गर्ने विश्वास सम्मानित संसद समक्ष विश्वास दिलाउन चाहन्छु। सार्वजनिक ऋणको भार बढ्दो भन्ने प्रश्नको सन्दर्भमा कुल गार्हस्थ्य उत्पादनमा कुल सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा टेवा पुर्याउने विश्वास लिएको छु। स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने अधुरा आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको साथै खेलकुद मन्त्रालयलाई विगतको तुलनामा आगामी आर्थिक वर्षमा झन्डै 22%ले बजेट वृद्धि गरिएकोले खेलकुद क्षेत्रलाई बजेटले उच्च महत्त्व दिएको जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको राजस्व सङ्कलनको तुलनामा आगामी आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य सन्तुलित नै रहेको छ। अर्थतन्त्र चलायमान गराउने, स्पष्ट कार्ययोजनासहित राजस्व सङ्कलन एवं सघन बजार अनुगमन बढाउने र राजस्व चुहावट नियन्त्रण गर्ने कार्यलाई समन्वयात्मक ढङ्गले परिचालन गर्दा राजस्व सङ्कलनको लक्ष्य पुरा गर्न सकिने विश्वास दिलाउन चाहन्छु। माननीयज्यूहरूले उठाउनुभएका कर तथा भन्सारसँग सम्बन्धित कतिपय विषयहरूको सन्दर्भमा आर्थिक विधेयकको छलफलको क्रममा जवाफ दिने पनि म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु र विनियोजन र विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 2 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेकी छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। माननीय रामहरि खतिवडा, त्यसपछि माननीय श्याम कुमार घिमिरे।
सभामुख महोदय, माननीय मन्त्रीज्यूले मान्य सदस्यभन्दा मन्त्रीज्यूहरूलाई बढी माया गरेको कुरा त जगजाहेरै छ। कुनै क्षेत्रमा 8 अरब पैसा गएको छ, काहीँ 1 करोड 2 करोड पनि नगएको जानकारी नै छ। यसका लागि मान्य मन्त्रीज्यूप्रति असाध्यै पोजिटिभ हुनुभएका उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अहिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा एकदम रस्साकसी भएको र केही बिचौलियाहरू 200 करोडभन्दा बढी पैसा बोकेर बजारमा हिँडेका र त्यसको मोहमा मन्त्रीज्यूहरू पनि कता कता लागेको भन्ने सुन्नमा आएको छ। यसको बारेमा स्पष्ट पारिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय रोशन कार्की।
सम्माननीय सभामुख महोदय, बजेट विनियोजन गर्दा मन्त्री, नेता र आफूलाई मन परेका मानिसहरूको, सांसदहरूको क्षेत्रमा मात्रै बढी बजेट खन्याउने र कतै शून्य नै बनाइदिने यो किसिमको बजेट जुन ढङ्गले आएको छ र यसलाई कसरी सन्तुलित बजेट मान्न सकिएला, मेरो मन्त्रीजीलाई एउटा प्रश्न छ भने, अर्को कुरा 6 अरबको घाटा बजेट लिएर यसलाई सन्तुलित बजेट भनेर कसरी भन्न सकिएला? तेस्रो कुरा भनेको यो अहिलेको हाम्रो कुल ग्राहस्थ उत्पादनको 43% ऋण भार पुगिसकेको छ। आउने वर्ष 6 खर्ब रुपियाँ ऋण थपिँदाखेरि यो कति प्रतिशत पुग्छ? मैले मन्त्रीज्यूलाई यो प्रश्न गरेँ। धन्यवाद।
माननीय रोशन कार्की, त्यसपछि माननीय रामकृष्ण यादव।
सभामुख महोदय, अब मन्त्रीज्यूलाई धेरै तर्साउनु पनि भएन, 2 खरबको अबन्डाको पैसा छ नपर्ला भन्ने पनि डर भइसक्यो।
मन्त्रीज्यूलाई सभामुख मार्फतबाट मेरो एउटा प्रश्न छ। तपाईँले पुँजी बजारको लागि चाहिँ मैले प्रश्न गरेको थिएँ, तिनीहरूको हितमा जुन चाहिँ यो सेयरहरू अरबौँ रुपियाँको सेयरहरू किनेर मान्छेहरू जुन अहिले बिचल्ली परेका छन् त्यसको बारेमा मैले गरेको प्रश्न केही पनि आएन। धितोपत्र बोर्डको अध्यक्षको बारेमा चाहिँ तपाईँहरूको इन्ट्रेस्ट, तर पुँजी बजारको लागि चाहिँ किन इन्ट्रेस्ट भएन? मेरो त्यो एउटा कुरा हो। यहाँ पनि सेटिङ मिलाएर मन्त्रालय मन्त्रालयमा पनि बजेटहरू बाँडफाँड भएको छ भनेर भनिएको छ। के यो सेटिङ मिलेको कुरा सत्य हो मन्त्रीज्यू? धन्यवाद।
माननीय रामकृष्ण यादव, त्यसपछि माननीय मुक्ता कुमारी यादव।
सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदयको माध्यमबाट मान्य अर्थमन्त्रीज्यूसित केही जिज्ञासा राख्न चाहन्छु। अर्थ मन्त्रालय नेपालको सम्पूर्ण आर्थिक कार्यहरू नियन्त्रण गर्ने नेपाल सरकारको उच्च निकाय मध्ये पर्दछ। यो मन्त्रालयले दीर्घकालीन यो गुरु योजनालाई आवश्यकताको अनुसार किन प्राथमिकता अहिलेसम्म दिँदै आएको छैन, जबकि यो देशमा कृषिलाई पहिलो प्राथमिकता राख्नुपर्ने, शिक्षा, सिँचाइ र स्वास्थ्य, सडक यीहरूलाई तपाईँको प्राथमिकता दिने गरेका छैन। अर्को कुरा जसरी छ कि वास्तवमा राष्ट्रियता भनेको अब जुन परिभाषा हामी गर्दैछौँ, खुला सिमानामा भएका जनताहरू जो सुरुदेखि नै सिमानाको रक्षा गर्दै आएको छ, उनीहरू जुन किनमेल गर्छन् त्यहाँका तपाईँको करको नाउँमा जुन साधारण किसानहरूलाई।
माननीय मुक्ता कुमारी यादव, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने तराई मधेस देशको आधाभन्दा बढी जनसङ्ख्या ओगटेको तराई मधेस हो। तर तराई मधेसमा बजेट हाल्न किन कन्जुसाइ गर्नुहुन्छ? के कारण छ? किन के अरे विभेद गर्नुहुन्छ मधेस प्रदेशलाई? सबैभन्दा बढी वैदेशिक रोजगारमा गएको मधेस प्रदेश हो। मधेस प्रदेशमा पनि धनुषा जिल्ला हो। रेमिटेन्स आउँछ त्यहीँबाट, धेरै कर राजस्व उठ्छ त्यहीँबाट। तर अर्थमन्त्रीज्यूले बजेट हाल्न चाहिँ कन्जुसाइ गर्नुहुन्छ। यो किन विभेद गर्नुहुन्छ अर्थमन्त्रीज्यू? सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय नैनकला थापा।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। आब 70-71मा सार्वजनिक ऋण 5 खर्ब रुपियाँ थियो, 80-81 पुग्दा 24 खर्ब पुग्यो। युवालाई देशभित्र पढ्न र काम गर्न नदिन यो यति धेरै ऋण लिएको हो र विद्युतीय गाडी आयातमा अरबौं रुपियाँ राजस्व छली गराउन अर्थमन्त्री स्वयं संलग्न भएको सार्वजनिक भयो, यसबारे के भन्नुहुन्छ? अर्थका एक अधिकारीले बैंक तथा वित्तीय क्षेत्रबाट प्रवाह भएको कर्जाको नियमन नहुँदा समस्या सिर्जना भएको बताए। मन्त्रीजीले कर्जाको नियमन कसरी गर्ने कार्यक्रम छ? सरकारी बैंक किन कमजोर भइरहेको हो? स्टिकर छपाई र टेरामस खरिदमा भ्रष्टाचार भएकोमा कर्मचारीलाई मात्र दोषी ठहर्याउने, मन्त्रीलाई दोषी नठहर्याउने काम भइरहेको सत्य हो कि होइन? धन्यवाद।
माननीय नैनकला थापा, त्यसपछि माननीय रणकुमारी बलाम्पाकी मगर।
सम्माननीय सभामुखज्यू, म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म मल किन्न खर्बौँ खर्ब राष्ट्रिय धन खर्च भइरहेको छ। 5 वर्षमा 36 अर्ब कृषि अनुदानमा खर्च भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारको र राष्ट्रिय योजना आयोगको कृषि मल कारखाना बनाउनेतर्फ किन प्राथमिकता परेन मान्यज्यू? के देशलाई सधैँ बिचौलियाको चङ्गुलमा नै राखिराख्ने हो? धन्यवाद।
माननीय रणकुमारी बलाम्पाकी मगर, त्यसपछि माननीय बिजुला रायमाझी।
ज्यू, मेरो प्रश्न अर्थमन्त्रीलाई। 2080-81मा पुँजीगत खर्च 11 महिनामा 45% छ। यो 100% खर्च गर्न प्रथम त्रैमासिक 20%, दोस्रो 30%, तेस्रो 30% र अन्तिममा 20% गर्ने गरी कार्यविधि बनाएर जिम्मेवारी दिने गरी कार्ययोजना बनाउन अनुरोध गर्दछु। साथै कामै नगरी योजना होल्ड गर्ने निर्माण व्यवसायीहरूलाई निश्चित निश्चित समयमा योजना पुरा गर्ने गरी कार्यविधि बन्छ बन्दैन जवाफ चाहन्छु। सिन्धुली जिल्लाको तल्लो 12देखि चियाबारीसम्म सुरुङ मार्ग खन्नलाई 1 करोड परेको रहेछ। सो रकमले कामै सुरु नहुने भएकोले बजेट थप्न म आग्रह गर्दछु। धन्यवाद।
माननीय बिजुला रायमाझी, त्यसपछि माननीय हरि ढकाल।
सम्माननीय सभामुख महोदय मार्फत म माननीय अर्थमन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। बजेट विनियोजन गर्दा आवश्यकता र मागका आधारमा भन्दा भिन्न तरिकाबाट भएको सबै मन्त्रालयको पुस्तकबाट प्रष्ट भएको छ। मान्यज्यू, बजेट विनियोजन मापदण्ड वा योजना ब्याङ्कबाट गर्ने व्यवस्था कहिलेसम्म गर्न सकिएला? दुई, सम्माननीय प्रधानमन्त्रीको वक्तव्य, अर्थमन्त्रीज्यूको वक्तव्य र मन्त्रालयका विनियोजनमा मेल खाएन। कतै माननीयहरू पैसा खर्च गर्ने ठाउँ छैन, बजेट पर्यो के गर्ने भन्नुहुन्छ। कतै बजेट नपाएर एम्बुलेन्स हिँड्ने बाटो, विद्यार्थी खुला आकाश र छानोविहीन जनता बस्न बाध्य छन्। 3, अर्घाखाँचीका सुपादेउराली, पाणिनी तपोभूमि, अर्घा भगवती, मालारानी जस्ता पर्यटकीय स्थलहरूले बजेट नपाएर बसिरहेका छन्। यसतर्फ ध्यान जाओस्, अर्थमन्त्रीलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
माननीय हरि ढकाल, त्यसपछि माननीय प्रेमबहादुर आले।
सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारका 62 लाख लगानीकर्ताहरूको तर्फबाट म अर्थमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। बजेट अगाडि नेपालको पुँजी बजारका समस्या सुधारका लागि भनी 10 बुँदे सुझाव हामीले प्रस्तुत गरेका थियौँ। अर्थमन्त्रीज्यूले बजेटमा नीतिमा यो कार्यक्रमहरू सुझावहरू समेटिनेछ भन्नुभएको थियो। मन्त्री हुने बित्तिकै पनि यस क्षेत्र सुधारका लागि म तत्काल केही कदम चाल्छु भन्नुभएको थियो। बजेटमा नीतिमा केही पनि आएन। यसै गरी यसपटक मौद्रिक नीतिका लागि हामीले अर्थ मन्त्रालयबाट दिइने सुझावहरूका सन्दर्भमा हामीले सुझावहरू प्रस्तुत गरेका छौँ। मौद्रिक नीति मार्फत नेपालको पुँजी बजार क्षेत्रको सुधारका कार्यक्रमहरू के के छ प्रष्टसँग भनिदिन पर्यो मन्त्रीज्यू। मैले दिएका सुझावको बेलामा मन्त्रीज्यूले गर्नुभएको कमिटमेन्टको रेकर्ड त थिएन, आज गरिमामय सदनमा रेकर्ड हुन्छ, त्यसकारण प्रष्ट रूपमा हुन्छ अथवा हुँदैन सुधारका कार्यक्रमका लागि यो भनिदिनु पर्यो। धन्यवाद।
माननीय प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, सभामुखज्यू मार्फत म मान्य अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अघि मात्र मान्य अर्थमन्त्रीज्यूले भन्नुभयो विभिन्न मन्त्रालयका बजेट कुनै पार्सियालिटी भएको छैन भनेर भन्नुभयो। तपाईँको मन्त्रालयमा तपाईँले गरेका काम ठिक छ, तर अन्य मन्त्रालयको विषयमा तपाईँले स्पष्टीकरण दिन जरुरी छैन। र अर्को कुरा के भन्न चाहन्छु म भन्दा, विगतमा धनगढीदेखि उरै भन्ज्याङसम्म जाने बाटो वैकल्पिक राजमार्गमा थियो, अहिले आएर चाहिँ राजमार्गमा परिणत भएको छ, त्यसको स्तर उन्नति भएको छ। यसको निमित्त अर्थ मन्त्रालयले एलएमबिआईमा राखेको हुनाले र 46 करोड बजेट विनियोजन भएकोमा म मान्य अर्थमन्त्रीज्यू, मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। मगरको छोरो हो, राम्रो गर्नुहोस्, धन्यवाद पाउनुहुन्छ, गलत गर्नुहुन्छ भने त्यसको सजाय पाउनुहुन्छ। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मान्य सदस्यहरूले थप जिज्ञासाहरू राख्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यसमा मैले धेरै समय भन्दा पनि संक्षेपमै आफ्नो विषय राख्न चाहन्छु। मन्त्रीलाई धेरै माया गरेको सांसदलाई कम भन्ने पनि आयो। पछि प्रश्न या स्पष्टीकरण माग्दै गर्दाखेरि मन परेका सांसदहरूलाई अलि बढी, मन नपरेकालाई कम भन्ने पनि आयो। कति चाहिँ मान्यज्यूहरूको फेरि चाहिँ मान्यहरूलाई ध्यानै दिइएन भन्ने पनि आएको हुनाले यो प्रश्नहरू अलि अन्तर्विरोधी भावनाले मोटामोटी सबैलाई माया गरिएको रहेछ भन्ने जस्तो मलाई अनुमान गरेँ मैले। सम्मानित सभामुख महोदय, त्यसैले यसमा मान्य 165 निर्वाचन क्षेत्र कुनै पनि निर्वाचन क्षेत्रमा बजेट छुटेको छैन, सानो ठुलो विभिन्न आयोजनाहरू रहेको छ मन्त्रालयहरू मार्फत। र विगतमा लगभग लगभग 165 क्षेत्र सबै समेटिएको अवस्था हुन्थेन, यसपटक समेटिएको छ। यसो गर्दा हामी अलिकति थोरै विचलित जस्तो पनि फेरि आलोचना छ कि सङ्घ र प्रदेश र स्थानीय तहले गर्ने के आयोजनाहरू पनि 165 निर्वाचन क्षेत्र समेट्न खोज्दा परे भन्ने छ। त्यसैले यो कुराहरूलाई पनि सम्मानित सदनले ध्यान दिएकै होला भन्ने मलाई लाग्दछ। र धितोपत्र बोर्डको अध्यक्ष चयन के भएको छ अथवा त्यो चाहिँ किन निर्णय हुन सकेन भन्ने आशयको प्रश्न आएको छ। धितोपत्र बोर्ड एउटा नियामक, सेयर बजारको नियामक निकाय हो। नियामक निकाय स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, यसमा सरकार प्रतिबद्ध छ र स्पष्ट पनि छ। त्यस सम्बन्धी मभन्दा पूर्ववर्ती अर्थमन्त्रीज्यूकै समयमा सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा अर्थ सचिव पदेन र एकजना विज्ञ सहितको 3 सदस्यीय समिति गठन गरेको, त्यसले छनौटको लागि आवेदनहरू मागेको, 19 जनाले आवेदन दिएको, त्यसमध्ये 5 जनाको सर्टलिस्ट गरेको, 5 जना मध्येबाट प्रस्तुतिको लागि बोलाउँदा 2 जना मात्रै आउनुभएको र के गर्ने, कानुनमा स्पष्ट रूपमा के भनेको रहेछ, कम्तीमा पनि 3 जना योग्यहरूलाई सिफारिस गर्ने भन्दा त्यसमा अप्ठ्यारो परेर त्यो समितिले महान्यायाधिवक्ता कार्यालयलाई या नेपाल सरकारको सल्लाहकार, कानुनी सल्लाहकार महान्यायाधिवक्तालाई यसबारे के गर्न सकिन्छ, 2 जनालाई सिफारिस गर्न सकिन्छ या 2 + 1 जनालाई गर्न सकिन्छ या अरू थप 3 जना 5 जनालाई गर्न सकिन्छ भनेर कानुनी रायको लागि पठाएको छ। त्यहाँबाट कानुनी राय आउने बित्तिकै त्यो समितिले आफ्नो सिफारिस गर्छ र सरकारले त्यसबारे आवश्यक छिटै निर्णय लिन्छ, म विश्वास दिलाउन चाहन्छु। यस सम्बन्धी विभिन्न मिडियामा विभिन्न खालका स्वार्थ समूहका कुराहरू आएका छन्, कुनै नेता विशेषले दबाब दिएका कुराहरू आएका छन्, यो कुरा सत्य होइन। यसमा चाहिँ एकदम स्पष्ट रूपले व्यावसायिक रूपले दक्ष मान्छे यसको अध्यक्ष चयन हुन्छ भन्ने मेरो विश्वास छ। सरकारले त्यो खालको अपोइन्टमेन्ट गर्छ भन्ने मेरो विश्वास छ। जति पनि हल्लाहरू छन्, आरोप प्रत्यारोप जस्ता छन्, लान्छनाहरू जस्ता छन्, कति ठाउँमा नेताहरूलाई जोडेर, कति ठाउँमा मलाई जोडेर, प्रधानमन्त्रीलाई जोडेर, यो कुरोमा सत्यता छैन। त्यसै गरी कतिपय मान्यज्यूहरूलाई के आयोजना परेको कतिको नपरेको भन्ने मैले माथि पनि जवाफ दिइसकेँ। र खास गरी यो चाहिँ फेरि हाम्रो ऋणको भार थपिँदैछ, 600 अर्ब आगामी वर्ष भन्ने छ, के अरे 600 अर्बको चाहिँ हाम्रो चाहिँ जो चाहिँ डिफिसिट छ बजेटको, र यसले चाहिँ आगामी वर्ष ऋणको अवस्था के हुन्छ भन्ने छ। चालु वर्षमा करिब 41% भन्दा बढी हाम्रो ऋणको अवस्था थियो कुल जिडिपीमा, कुल गार्हस्थ्य उत्पादनमा। आगामी वर्षको लागि हामी 40% भन्दा मुनि नै प्रस्ताव गरेका छौँ। किन भन्दा केही कुरा हामी फेरि हरेक वर्ष चाहिँ हामी तिर्दै पनि गरेका छौँ सावा र ब्याजलाई। त्यसै गरी यो आगामी वर्षको लागि ऋण लिने जो प्रस्ताव गरेका छौँ र हाम्रो समग्र कुल गार्हस्थ्य उत्पादनको वृद्धि हेर्दा 40% मुनि नै छ। त्यसो गर्दा केही वर्षहरू हामी कोभिडका कारण, त्यसै गरी अन्तर्राष्ट्रिय त्यो चाहिँ अवस्थाहरूले लिएका आर्थिक समस्याहरूका कारणले, पुनः भूकम्पपछि पुनर्निर्माणका कारणले ऋण अलिकति बढेको, बिस्तारै त्यो ऋण तिर्ने समय सुरु भएको हुनाले केही बिचमा ग्रेस पिरियड थियो, त्यो चाहिँ अहिले सकिएर चाहिँ ऋण तिर्न सुरु गरे हुनाले केही वर्ष अलि बढेर जान्छ र केही 2-3 वर्ष 5 वर्षपछि करिब 5 वर्षपछि फेरि घटेर 40 भन्दा मुनि हुँदै क्रमशः तल जान्छ। कुनै बेला हामी 25%को हाराहारीमा थियौँ, झन्डै एक दशक अगाडि त्यही रेसियोतिर झर्छ भन्ने सरकारको विश्वास र प्रक्षेपण रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र मैले यसैमा के स्पष्ट गर्छु भने अघि पनि मैले स्पष्ट गरेँ कि उत्पादनमूलक क्षेत्रमा नै केन्द्रित गर्न खोजेको हुनाले ऋणले उत्पादन वृद्धि गर्छ, रोजगारी सिर्जना गर्छ, समग्र अर्थतन्त्र बलियो बनाउँदा त्यो ऋण र हाम्रो आर्थिक वृद्धिको सन्तुलन, कुल गार्हस्थ्य उत्पादन सन्तुलन मिल्छ भन्ने म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसै गरी चाहिँ 2 खर्ब अबन्दामा छ भन्ने प्रश्न मान्यज्यूबाट आयो। मैले छैन, जम्मा 48 अरब मात्रै छ भन्ने कुरा मैले यहाँ राखेँ। जो विभिन्न भइपरि आउने विभिन्न खालको प्राकृतिक विपद हुन्छ, अरू भइपरि आउने कुरा हुन्छ, सरकारले केही निर्णयहरू के बिचमा के सरकार सञ्चालन या राजकीय काम सञ्चालन क्रममा आउँछ, कति चाहिँ हाउसमा चाहिँ के नयाँ दायित्व होलान्, के अड्डा अदालतबाट नयाँ दायित्व होलान्, संवैधानिक रूपले हुने त्यो कुराहरूलाई को लागि हामीले 48 अर्ब मात्रै राखेका छौँ, त्योभन्दा बढी छैन। मैले जसबारेमा अघि नै स्पष्ट गरिसकेको छु। त्यसैले 2 खर्ब अबन्दा भन्ने कुरा सत्य होइन। त्यसमध्ये सामान्यीकरण लगायतका विशेष अनुदानमा प्रदेश र स्थानीय तहमा जाने रकमको मात्रा हो भनेर मैले प्रश्न गरिसकेको छु। पुँजी बजारको बारेमा दुईवटा प्रश्न छ, म एकैसाथ यहाँ स्पष्ट गर्न चाहन्छु। पुँजी बजारको बारेमा सरकार स्पष्ट छ। पुँजी बजार चाहिँ समग्र अर्थतन्त्रलाई कुन अवस्थामा छ देखाउने ऐना पनि भनिन्छ। त्यस अर्थमा पुँजी बजारप्रति सरकार सकारात्मक छ र यसमा बिचमा कति समयमा अस्वाभाविक रूपले वृद्धि पनि भयो, कुनै समयमा एकदम तल पनि गयो। यसलाई हाम्रो अर्थतन्त्रको आकार र साइज अनुसार एउटा स्वाभाविक गतिमा अगाडि लैजानको लागि सरकारले सकारात्मक रूपले यसलाई सोच बनाएको छ। र मान्य सदस्यहरूको प्रश्नहरू हुँदाहुँदै पनि मैले धेरै किन बोल्न नखोजेको भन्दा यो चाहिँ मौद्रिक नीतिसँग सम्बन्धित केही प्रश्नहरू छ जसमा राष्ट्र बैङ्कसँग कुरा भइरहेछ। मौद्रिक नीति छिटै आउँछ आर्थिक वर्षको सुरुवातसँगै, त्यसमा मौद्रिक नीति हामी केही खुकुलो गरेर जाने तयारीहरू छन्। त्यो मौद्रिक नीति अलिकति खास गरी सेयर बजारसँग सम्बन्धित, घर जग्गा सम्बन्धित अरू कति सेक्टरहरू विगतमा अर्थतन्त्र अलिकति स्लो डाउन हुँदा, अलिकति सुस्तता हुँदा, शिथिलता हुँदा लिइएका नीतिहरू, कडाइ नीति लिनै पर्थ्यो, त्यो नीतिहरूलाई बिस्तारै राष्ट्र बैङ्कले खुकुलो गर्दै गएको छ। मौद्रिक नीति अन्तर्गत खुकुलो हुँदै गएको छ। आगामी मौद्रिक नीति खुकुलो आउँछ जसले समग्र सेयर बजार उत्साहित हुन्छ, सेयर बजार चाहिँ फेरि चाहिँ लयमा फर्किन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नयाँ सरकार गठनसँगै मैले अर्थ मन्त्रालय लिएसँगै सेयर बजार फेरि एउटा स्थिर रूपले नै अगाडि बढिरहेको छ। यसमा चाहिँ म मान्य सदस्यहरूले जे जिज्ञासा राख्नु भएको छ यसप्रति सकारात्मक सरकार रहेको कुरा राख्दै धन्यवाद पनि व्यक्त गर्दछु। दीर्घकालीन योजनाहरू भएनन् कि भन्ने छ। अब त्यसमा मान्य सदस्यहरूले कुन सन्दर्भमा प्रश्न गर्नु, भर्खरै हामी 15औँ योजना यो वर्ष पुरा गर्दैछौँ र 16औँ आवधिक योजना 81-82बाट आर्थिक वर्ष 81-82बाट सुरु हुँदैछ र आर्थिक वर्ष 81-82 पहिलो वर्ष हो 16औँ योजना। त्यसो गर्दा त्यसमा बृहत रणनीति छ, त्यसमा चाहिँ एउटा दीर्घकालिक योजनाहरू छन्। त्यसै गरी विगत सरकारले 5 वर्ष अगाडि भिजन 2021सम्मको प्रस्तुत गरेको छ एउटा दूरदृष्टि, त्यसै दूरदृष्टि पनि छ, साथै आवधिक दृष्टिकोण पनि छ। त्यस अन्तर्गत हामी वार्षिक बजेट पनि तर्जुमा गरेको हुनाले एउटा सिक्वेन्समै यो कुराहरू चलिरहेको छ। त्यसै गरी 3 वर्षे मध्यमकालीन खर्च संरचनाहरू पनि छ हामीसँग र एउटा योजनाभित्र नै यही कुराहरू छन्। 3 वर्ष अगाडिको प्रक्षेपण अनुसार 19.5 खर्ब भन्दा माथि यो वर्षको बजेट हुनुपर्थ्यो, तर हामी किन वस्तुगत भन्दा विभिन्न कारणहरूले त्यो अर्थतन्त्र त्यो रूपले चलायमान नहुँदा हामी महत्त्वाकांक्षी भएर 19.5 खर्ब या 20 खर्बतिर लान चाहेनौँ। 18 खर्ब 60 अर्ब भनेको असाध्यै वस्तुगत हो, हाम्रो अर्थतन्त्रले धान्न सक्ने हो, हाम्रो समग्र अर्थतन्त्रको प्रतिबिम्बन यसमा भएको छ। त्यसैले वस्तुवारी र सही आकारको बजेट हो भन्ने कुरा म फेरि राख्न चाहन्छु। त्यसै गरी सीमा क्षेत्रका किसानहरू या जनतालाई अलिकति भन्सार पोइन्टहरूमा आउजाउ बजार व्यवस्थामा दुःख दिएको हो कि भन्ने छ, त्यो होइन। हामी स्पष्ट रूपले सुरक्षा निकायतिर त्यसै गरी भन्सारतिर हामीले आफ्नो निकायहरूलाई स्पष्ट रूपले निर्देशन गरेका छौँ। चोरी तस्करीहरू जस्तै चोरी पैठारीहरू रोकियोस्, तर जनताका दैनिक जीवन कठिन नहोस् भन्नेमा सरकार सतर्क छ। आफ्नो निकायहरूलाई निर्देशनहरू दिएको छ, किनभने स्थायी सीमाका पहरेदार त्यहीँका स्थानीय जनता हो, यसमा सरकार स्पष्ट छ। तराई मधेसलाई किन विभेद भन्दा मान्यजीको यो प्रश्न सायद अब आयोजना वाइज हो भने सबभन्दा बढी डिप ट्युबवेल, स्यालो ट्युबवेल सिँचाइका आयोजनाहरू तराई मधेसमै छ। लिफ्ट लगायतका सतह सिँचाइ पहाडमा थोरै छ, किनभने सिँचाइ गर्ने जमिन नै छैन। त्यसमा चाहिँ स्वाभाविक रूपमा मधेसमा बढी छ। ठुला सडक सञ्जालहरू पूर्व पश्चिम राजमार्गदेखि पूर्व पश्चिम हुलाकी राजमार्ग लगायतका ठुला सञ्जाल तराई मधेसमै हुने भइहाल्यो। 32 अर्ब एउटै चाहिँ पूर्व पश्चिम राजमार्गमा छ भन्दा एउटै आयोजना, त्यसै गरी हुलाकी मार्गमा छ भन्दा त्यो मूलतः मधेस र तराईमा नै आयोजना रहेका छन्। त्यसै गरी हामी कहिलेकाहीँ के भन्दा राष्ट्रिय कोणमा त हेर्दा केही कुराहरू स्पष्ट हुँदो रहेछ। यता चाहिँ सुनकोशी मरिन डाइभर्सन झन्डै 48 अर्बमा बन्दैछ, त्यो चाहिँ यता सिन्धुलीमा चाहिँ हेडवर्क्स छ। अनि नदी पठान्तरण कहाँ हुन्छ भने सिन्धुलीको चाहिँ उसमा एरियामा हुन्छ, त्यहाँ कुनै पनि लाभ प्रत्यक्ष लिँदैन, तर सोझै 1,22,000 हेक्टर जमिनमा मधेसमा हुन्छ। अहिले हेर्दा चाहिँ सिन्धुलीमा देखिन्छ त्यो आयोजना 48 अर्बको, तर त्यसको सोझै कहाँ हो भन्दा बेनिफिट हुने ठाउँ चाहिँ तराई मधेस अथवा मधेस प्रदेशका 6 जिल्लाहरू हो भन्दा यसरी पनि चाहिँ फेरि हामी समग्रमा आयोजना हेर्नु पर्दो रहेछ। सुदूरपश्चिममा भइरहेको हाइड्रो या सुदूरपूर्वमा भइरहेको हाइड्रोले अन्ततः देशभरिका सबै विद्युतीकरण हुँदो रहेछ। हुँदा चाहिँ हेर्दा एउटा जिल्लामा आयोजना देखिन्छ, ट्रान्समिसन लाइन कुनै ठाउँमा देखिन्छ, तर त्यसले देशभरि नै गरिरहेको हुनाले हामी यो चाहिँ सङ्घीय संसदमा भइरहेका मानिसहरूले सायद यसरी पनि हेर्नुपर्ने हो कि बजेटहरूलाई निर्वाचन क्षेत्र मोटामोटी सन्तुलित गर्न कोसिस गरिएको छ। यद्यपि मन्त्रालयगत विनियोजनमा मन्त्रीज्यूहरूसँग पनि जिज्ञासा छ, उहाँहरूले नै जवाफ दिनुहोला। हामीले राष्ट्रिय दृष्टिकोणबाट सकेसम्म मिलाउन कोसिस गरिएको छ। सामान्य सभामुख महोदय, त्यसै गरी यहाँ चाहिँ 5 खर्बदेखि 24 खर्ब चाहिँ हाम्रो ऋण पुग्यो भन्ने छ। त्यो मैले अघि स्पष्ट गर्न कोसिस गरेँ। खास गरी कोभिड पछिको पुनर्निर्माण र के अरे भूकम्प पछिको पुनर्निर्माण, कोभिड पछिको आर्थिक अलिकति पुनर्निर्माण पुनरुत्थानका क्रममा अलिकति ऋण बढेकै हो। यसलाई चाहिँ हामी बिस्तारै फेरि एउटा साइजमा ल्याउँछौँ। ऋण खास गरी उत्पादनमूलक क्षेत्रमा गइरहेको हुनाले यसले रिजल्टै दिन्छ, हामी धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन यसमा। विद्युतीय गाडीमा अर्बौँ मिलोमटो गरे अर्थमन्त्री दुनियाँ भन्ने कुरो खासमा चाहिँ विद्युतीय गाडीमा 40% चाहिँ बढाउनु पर्छ, अरू चाहिँ विद्युत उसम्म भन्ने बाहिर मिडियामा त्यसै गरी विभिन्न विज्ञहरूले भनिराख्नु भएको थियो एकातिर। अर्कोतिर यही हाउसमा पनि के हुन्थ्यो भने त्यो 10%मा मात्रै सबै स्ल्याबमा 10%को वृद्धि भयो भन्दा फेरि यहाँ मान्यज्यूले किन यो चाहिँ हाम्रो चाहिँ ग्रिन इनर्जीतिर जाने कुरा, हाम्रो चाहिँ विद्युतलाई प्रयोग गर्ने कुरा छ, इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नेमा किन 10% बढायो भने यही नै प्रश्न पनि उठ्यो। यही नै फेरि चाहिँ यता चाहिँ किन बढाइएन, यता राजस्व चाहिँ भयो, जबकि यो साल चाहिँ हामी 62 अर्बको राजस्व लस गऱ्यौँ। हामी इलेक्ट्रिक भेहिकल जति पिस आयो त्यसले कन्ज्युम गर्ने पेट्रोल र डिजेलको हिसाब गर्दा यो वर्ष हामी यो सबै नै इलेक्ट्रिक भेहिकल नआएर सबै चाहिँ परम्परा फोसिल फ्युलको भेहिकलहरू आएको भए 62 अर्ब जति हामी रेभिन्यू अथवा राजस्व पाउँथ्यौँ भन्दा यो लस छ। त्यसैले त्यो लस धेरै नहोस्, राज्य सञ्चालन पनि गर्नु छ, इलेक्ट्रिक भेहिकलमा अलिकति बढाउने, तर फेरि हामी सरकारको समग्र चाहिँ हामी पर्यावरणका कोणबाट सबै कोणबाट हामी चाहिँ इलेक्ट्रिक भेहिकलतिर बिस्तारै जानुपर्ने आवश्यकता, यसलाई सन्तुलन गर्न केही बढाइयो केही सन्तुलन गरियो, यता चाहिँ राज्यले समग्रमा फेरि केही रेभिन्यू लुज गरेको कुरा म सम्मानित सदनमा स्पष्ट गर्न चाहन्छु। त्यसो यसमा चाहिँ यो सानातिना कुरा, नियतका कुरा, दुनियाँ चाहिँ प्रचार गर्ने कुरा यो चाहिँ बेठिक छन्। यसमा कुनै नियतवश कुनै समूह विशेषका इन्ट्रेस्टमा प्रचार गरिएका कुरामा म यहाँ सम्मानित सदनमा धेरै जवाफ दिन म चाहँदैन। त्यसै गरी कर्जा नियमन किन नगरेको भन्दा गरिरहेछ। खास गरी राष्ट्र बैङ्कले गर्ने नै कर्जा लगायतका विभिन्न चिजहरूको ब्याङ्क वित्तीय संस्थाहरूको नियमन गर्छ। त्यस अर्थमा चाहिँ नियमन नभएको कुरा होइन। त्यसै गरी त्यो स्टिकरदेखि टेरामक्स लगायतका कुरा छ। स्टिकरका कुरा चाहिँ अब विशेष अदालतमा गएको छ, सम्मानित अदालतले गर्ने कुरा हो। बाँकी चाहिँ संवैधानिक निकायले अध्ययन गरिराखेको कुराहरू हामी फेरि यहाँ मैले जवाफ दिइराख्ने विषय पनि हो जस्तो मलाई लाग्दैन। र त्यसमा राजनीतिक नेतृत्व के हो भन्दा राजनीतिक नेतृत्वले पनि जवाफ दिनुभएको छ। राजनीतिक नेतृत्वको बारेमा के हुन्छ संवैधानिक निकायले हेर्छ, अदालतमा गएको कुरा अदालतले हेर्छ। त्यसैले यो चाहिँ कुनै व्यक्ति विशेषलाई अलिकति टार्गेट गरेर उठाउने विषय हो भन्दा यो राजनीतिक विषय भन्दा पनि यो कानुनी रूपले उठेको विषय, कानुनी रूपले नै जवाफ दिने, कानुनी रूपले नै उपचार र त्यसकै जवाफ छानबिन हुने कुरा, निष्कर्ष हुने कुरा हुन् जस्तो मलाई लाग्छ। त्यसै गरी एकजना मान्य सदस्यले यहाँ चाहिँ कृषि मल कारखाना किन नगरेको, अरबौँ अरब चाहिँ गइरहेको छ भन्दा पटक पटक सरकारले, विभिन्न सरकारहरूले त्यसबारेमा अध्ययन गरेको छ। त्यति धेरै फिजिबल, त्यति धेरै अनुकूल देखिरहेको छैन। पुरानो परम्परा खालका चाहिँबाट आखिरी विद्युतबाट गर्ने कुराहरू लगभग लगभग फेज आउट भएका र नयाँ अहिले चलिरहेका ग्यासबाट या यस्तैबाट, त्यो पनि इम्पोर्टेडबाट, कच्चा माल कहाँबाट ल्याउने भन्दा ग्यास लिएर फेरि यहाँ उत्पादन भन्दा उही उस्तै खालको हुने, त्यति धेरै फिजिबल त छैन। तैपनि जुन अलि उपयुक्त हुन्छ, धेरै सधैँ यो गरिराख्ने भन्दा पनि त्यतातिर चाहिँ जानुपर्छ भन्ने सरकारको नीति रहेको छ। सायद कृषि मन्त्रीले पनि केही बताउनु भयो होला। अर्कोतिर चाहिँ बायो उसमा चाहिँ बिस्तारै चाहिँ जैविक मलतिर त्यतातिरको चाहिँ कुरा पनि सरकारको सँगसँगै, अब अहिले सबै जैविकतिर त जान सक्छौँ जस्तो लाग्दैन, तर सँगसँगै चाहिँ हामीले हाम्रो उत्पादनलाई आफ्नो चाहिँ वृद्धि गर्नुपर्ने, त्यतिर रिसर्च गर्नुपर्ने, त्यसलाई प्रोत्साहन गर्नुपर्ने पनि सँगसँगै छ जस्तो लाग्छ। यद्यपि यो चाहिँ कृषि मन्त्रालयसँग सम्बन्धित विषय बढी पर्यो। अब अहिले 45% अथवा अहिले 46% जति खर्च देखिएको छ र अनि यो कार्यविधि अनुसार नै हुन्छ भन्दा कार्यविधि अनुसार नै छ, तर चाहिँ खर्चको यस्तो दबाब भयो कि जम्मा 46% खर्च छ, 70%सम्म हाराहारीको खर्च भइसक्यो, तर भुक्तानीको प्रक्रियामा रहिराखेको हुनाले आजै मात्रै पनि क्याबिनेटले के खोलेको छ भने सबैतिरको अनुरोधमा सङ्घ, प्रदेश, स्थानीय तह सबैतिरको खर्चका प्याटर्नहरू हेर्दै यो महिनामा भुक्तानीहरूलाई गर्नुपर्छ, किनभने काम भइसके, निर्माण व्यवसायले काम गरिसक्यो, बिलिङ गरिरहेको छ, प्रक्रियामा छन् भन्दा असार मसानसम्मलाई भुक्तानी गरेर पनि निर्माण व्यवसायहरूलाई भुक्तानी दिने जो चाहिँ काम गरिसकेका कुरालाई भनेर खोलेको छ। त्यसैले अझै एउटा सेड्युलमा कार्यविधि अनुसार सबै काम त हुन सकेको छैन, तर पनि अलिकति चाहिँ निजी क्षेत्रलाई खास गरी निर्माण व्यवसायहरूलाई सजिलो हुने गरी सरकारले निर्णय गरेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी सिन्धुलीको चियाबारी यो चाहिँ सुरुङ मार्गको भए जम्मा 1 करोड मात्रै राख्यो भने सायद यो अध्ययनकै चरणमा रहेको हुनाले सम्बन्धित मन्त्रालयबाट नै यसमा जवाफ आउला। यसमा चाहिँ यसलाई सकारात्मकै लिनुपर्छ होला, किन सुरुङ मार्गको अध्ययनपछि मात्रै फिजिबिलिटी के हुन्छ, त्यसपछि अरू बजेटको कुरा आउँछ। अनि योजना ब्याङ्कबाट काम भएन भने चाहिँ योजना ब्याङ्कबाटै कोसिस गरिएको छ, धेरैजसो योजना ब्याङ्कबाट आएको छ। योजना ब्याङ्कमा नपरेका कुराहरू हामी अलिकति मान्यज्यूहरूबाट आएका यस्ता कुराहरूलाई हामी प्र्याक्टिकली योजना ब्याङ्कमा राखेर तर त्यसलाई अध्ययन गरेर सबै प्रक्रिया पुरा गरेर अगाडि बढाउने गरी नै राखेका छौँ। हामी त्यो सबै प्रक्रियामा पनि सकेसम्म अपडेट गर्ने हुने कुरा नै कोसिस गरिरहेका छौँ। अनि अरू चाहिँ समानुपातिक र आवश्यकता अनुसार भएन कि यो चाहिँ बजेटहरू भन्ने त्यो धेरै कुरा उठिसकेको छ, मैले आफ्नो कुरा पनि राखिसकेको छु। अनि सम्मानित सभामुख महोदय, यो पुँजी बजार बारेमा बताइसकेको छ र मौद्रिक नीतिमा यो पुँजी बजार बारेमा सकारात्मक रूपले नीति आउँछ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यस वा नोमा भन्नुहोस् भन्दा हुन्छ भन्ने नै म यहाँलाई विश्वास दिलाउँछु। र अब खास गरी माननीय सदस्यले यो अरू मन्त्रालय किन जवाफ दिने भन्ने सन्दर्भवश उठ्दा चाहिँ मैले त्यो प्रसङ्गहरू राखेको छु। सम्बन्धित मन्त्रीहरूले पनि आफ्नो जवाफ दिइराख्नु भएको छ। मैले खास गरी अर्थ मन्त्रालयको मात्रै हो, आज समग्र बजेटको रूपमा त पहिले नै बताइसकेको छु। त्यसो गर्दा उरै भन्ज्याङ जाने बाटोको बारेमा धन्यवाद व्यक्त गर्नुभएको छ माननीयज्यूले र चाहिँ एउटा चाहिँ जाति विशेष या समुदाय विशेष कुरा गर्दै धन्यवाद पनि व्यक्त गर्नु। पक्का पनि जाति विशेष समुदाय विशेष कुरा भन्दा पनि हामी सबैले एउटा निश्चित विधि पद्धतिमा बसेरै काम गर्ने, हामी आफै पनि जवाफ दिएछौँ, हामी मन्त्रीहरू पनि मान्यज्यूहरू पनि आफ्नो ठाउँमा जवाफ दिए हुन्छ। यो कुरो सरकार या हामी मन्त्रीहरू संसदप्रति पनि जवाफ दिए भने एकातिर, प्रधानमन्त्रीज्यूतिर पनि हामी दोहोरो जवाफ दिएमा छौँ। त्यो र चाहिँ भनेको जनताप्रति जवाफ दिए भएर नै हामी काम गर्नेछौँ। कति ढङ्ग नपुग्यो होला, कति चाहिँ हाम्रो अलिकति ध्यान नपुग्यो होला, तर हामी यहाँ सम्मानित सदनमा उठेका मान्यज्यूहरूका प्रश्नहरूलाई सकारात्मक रूपले नै लिन्छौँ र जति प्रश्न उठेका छन् त्यो चाहिँ हाम्रो मन्त्रालयका पुँजीकै रूपमा हामी यसलाई लिएर एउटा सकारात्मक सुझावको रूपमा, उत्प्रेरणाको रूपमै लिएका छौँ। म यति भन्दै बिदा हुन्छु। धन्यवाद।